Everyone, welcome to our channel. आज चाहिँ हामी फिसिङ आएको होइन। यहाँ चाहिँ पुरा फिसिङ गर्ने भन्दा फिसिङ सामान बोकेर आयौँ। इस्टरको होलिडेको मजाले सदुपयोग गरेर आयौँ हामी। थरी थरी ठाउँ डुल्दै फिसिङ गर्दै गर्दै माछा चाहिँ कतिवटा पर्छ थाहा छैन होइन, तर मस्त कसेर आइरह माछा मार्ने भन्दै।
बेलुका
हामी चाहिँ आउन चाहिँ यता बरुडतिरको बे भ्यू पार्क भन्ने ठाउँ आएको। अहिले दिदीहरू पनि आउनुहुन्छ अनि मस्त फिसिङ गर्छौँ हामी तिनजना। उबर गरी गरी आएको क्या चाहिँ गाडीमा 1.5 घन्टा देखाइरहेको थियो होइन, 1.5 घन्टा देखाएको थियो।
टोल हालिहाल्यो।
अनि त्यस पछाडि सबलाई फिसिङ गर्न लगाएर अनि उबरमा टोल हालेर चाहिँ 20 मिनटमा आएको 1.5 घन्टाको बाटो। अनि ठ्याक्कै यहाँ आए पछाडि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। हेर म हामीले कति माछा मार्छ। रमाइलो छ कि यो ठाउँ चाहिँ। यहाँ अरूले पनि फिसिङ गर्न लागेको छन्, हामी नि यहाँ गर्न लाग्छौँ। अब कस्तो दामी छ यो ठाउँ गाइजहरू। सानसानो माछा चाहिँ यहाँ देखिसक्यो है, सानसानो माछा मात्र देखियो यहाँ। यहाँ चाहिँ अब रोड रेडी हुँदैछ। ल 1 2 3 गो। गयो, कहाँ गयो? कहाँ गयो?
होइन होइन, लखेन नि त, लखेन, माछाले चाहिँ खान्छ कि, खाइसक्यो कि एकचोटि
ती टाढा हान्नुभयो क्या फेरि माछाले खायो अरे, तर त्यहाँ
लैसक्यो कि पुरै लगेको लगेर भन्ने कुरा एकछिन यता
खाइसकिदियो होला त्यसले त्यहाँ
मैले त्यस्तै लाग्यो क्या,
थोरै थोरै हालेर। अनि ल त्यहाँ निकालिदिनु, तर यहाँ परेको छैन क्या, सक्दियो होला त्यहाँको खानेकुरा पनि बरु।
यो सक्यो जस्तो लाग्यो मलाई। हो होइन
ऊ
भन्थेँ नि सुरुमा हाल्दा यत्तिकै खाइदिएको के
सानो हाल्यो अनि सट्टै तान्दियो, टन्नै हालिदिनु अलि धेरै। यहाँ फेरि हाल्नु स्टार्ट गर्नु है। ल 1 2 3 गो। कति टाढा गयो गयो। म चाहिँ यहाँ माछा मारेको हेर्दै सबले चटनी खाँदै बस्दै गर्दैछु। सानो सानो माछा चाहिँ यहीँ देखिरहन्। दोस्तले चाहिँ एउटा पनि पार्न सक्नु छैन अहिलेसम्म। दुईचोटि फालेर दुईचोटि नै खाइदियो माछाले। ल अब यहीँको माछाले दिएर बिचरा गर्नु होला। ए
ए खाएको ए खाइदियो।
लैदियो
स्वाटै लैदियो।
एकचोटि ल्याउ त।
ऊ अर्कोले पनि समात्यो। अघिल्लो पालि माछाले त्यो खानेकुरा मात्र लान्थ्यो, अहिले त रडै समातेर लग्यो कि डेन्जर ठुलो परेर रहेछ बिचरा। अलि तपाईँले कसेको भएन क्या भन्छ, चुडाएरै लैदियो। म चाहिँ यहाँ माछा मारेको हेर्दै बसिरहेको छु मस्त।
लग्यो यहाँ फेरि
पऱ्यो भन्दा डेन्जर तान्नु भन्थ्यो होइन, म लैदियो।
फेरि लैदियो यार,
छ त्यहीँ अहिले त खानेकुरा छ।
राति खाएर गयो
डेन्जर तान्नु हुँदैन पऱ्यो भने खुसी भएको म फेरि फुस्कियो फेरि पनि माछा पार्ने होइन।
त्यो क्या हो यार, खाइदियो गयो खाइदियो। होइन हामी माछालाई चारो खुवाउन आएको के, माछा
माछा मार्न आएको होइन भन्नु न हजुर।
चारो खाएको फेरि सक्यो मलाई त यार, यो सानो भयो कि भने
ठुल्ठुलो बोट पनि आउँदो रहेछ यहाँ। मैले भिडियो खिचेको त खतरा पोज दिइरहनु भएको फेरि त खान्छ तर खाएर मात्र जान्छ भन्नु न,
कहाँ भन्छ फेरि आयो
अब फेरि खाएर जान्छ। माछा पर्ला पर्ला जस्तो हुन्छ तर पर्दैन। अब हामी यो लास्ट यहाँ हानेर चाहिँ अब अर्कोतिर जान्छौँ, अर्को साइडतिर।
के।
माछा होइन झार चाहिँ आएछ। माछा ठुलो माछा। अब योपालि चाहिँ मैले माछा मार्न लाग्छु। अब
ल है त, ए पहिलोचोटि यहाँ ल ल फाल ल, होइन हान उता फाल ल। वाह डेन्जर टाढो, अलग लग गरिहाल लग गरिहाल लग गरिहाल, हेर त। ल ल ल घुमाउ घुमाउ घुमाउ, तान्छ हेर तान्छ आफै, बिस्तारै बिस्तारै घुमाउ न, घुमाउ घुमाउ घुमाउ, टाइट भइन्छ। अब तान्छ हेर है, थाहा हुन्छ कि तिमीलाई आफै। घुमाउ घुमाउ बिस्तारै घुमाइरह। के भयो ताने छैन?
मजा होइन।
घुमाउ घुमाउ अलिअलि घुमाउ न।
हामी चाहिँ अब यहाँबाट जाने भनेर लगाएको होइन।
ठ्याक्कै यताबाट त आइसक्नु भएको छ कि। हेलो रायन, हामी ठ्याक्क जाने भनेर हिँडेको क्या। दिदी र रायन आइपुग्नु भयो।
बल्छी निकाल ल।
ल यो थोरै थोरै हाल्दा खाएर भागिहाल्यो भने यत्रो धेरै हाल्नु पऱ्यो त। अब चाहिँ स्योर पार्छु हो। भाइले चाहिँ पार्नु भयो माछा चाहिँ। ऊ चाहिँ उहाँ भइन्जेल उस गर्दै यहाँ चाहिँ रडाएर रोको। हेलो डराएको। उहाँ भइन्जेल त्यस्तो गर्दै थियो, अहिले डरायो। सनसेट हुन लाग्यो, खतरा भ्यू देखिरहेको छ। हामी चाहिँ यहाँ परेन माछा, अब अर्को साइडतिर जानु लाग्यो यहाँबाट। त्यहाँ अब चटपट बनाएर खान लाग्यौँ।
भन्छ त्यसले मलाई भन्छ
अनि काममा मैले
चटपट रेडी भयो हाम्रो। माछा कतिवटा मार्नुभयो?
मैले डेन्जर धेरै तर छोडिदिएँ समुद्रमै, फेरि कम हुन्छन् कि समुद्रमा माछा भनेर।
भयो, सक्यो।
यहाँबाट त नगर्ने, यहाँ त अड्किन्छ। त्यो बाटो केमा ल्याउने भन्ने केही भुलै भएन, त्यही भएर छोडेर आयौँ हामी।
त्यही भन्ने भिडियो ट्याक्कै खोलेको थिएँ कि मैले होइन।
ए हो।
अब चाहिँ हामी यहाँ चटपट नि खायौँ, साँझ नि पऱ्यो।
Hello Ryan, okay I'm coming Ryan.
अब चाहिँ हामी जान्छौँ। आजको लागि भिडियो यति नै भयो, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye guys.